उहाँहरूलाई केही क्षणको निम्ति यहाँ अगाडि आइदिने अनुरोध गर्दछु। जसको नाम लिन्छु उहाँ गर्दछु। साथै राखेका छौँ सुमत छेत्री, शुभम तामाङ, आशिष विश्व, अयन थापा, अर्पण थापा, उमङ थापा अनि डिल्सन तामाङ। यहाँहरूलाई अगाडि आइदिने म हार्दिक अनुरोध गर्दछु। अश्विन तामाङ, उमेश तामाङ, अश्विन तामाङ अनि उमेश तामाङमा हामीले राखेका छौँ भाइ अतीत प्रधान, भाइ सनिल डुम्जन, भाइ बुद्ध राई, सपनिल पोर्तेल, अनुराग राई, रुबेन राई, रुबेन राई, अनुराग राई अनि सपनिल पोर्तेल उपसभापति। युवा शक्तिका सचिव हुनुहुन्छ भाइ आशिष राई, यहाँलाई पनि म अघि आइदिने अनुरोध गर्दछु। यसरी नै युवा शक्तिका सभापति हुनुहुन्छ भाइ विकास तामाङ।
केही दिन अगाडि पोलिटिकल हामी भिक्टिमाइज भएका थियौँ। यो हामीले सहन गरेका थियौँ र अब हामीले एउटा मौका पाएका छौँ। यो मौका हामीले गुमाउनु हुँदैन र हामी नै साङमामा केही गर्छौँ त यही टिमले गर्नेछौँ, उपरान्त अरू कसैले गर्ने छैन। र हामीले साङमालाई एउटा मोडलको रूपमा हेरेका छौँ। नयाँ साङमा बनाउने हामीले जुन अठोट गरेका छौँ, यसमा तपाईँको जुन यो भरपुर सहयोग तपाईँहरूले दिनुभएको छ त्यसलाई हामी नजरअन्दाज गरेका छौँ र तपाईँहरूको यस कदरलाई हामी साकार रूपमा हामी अगाडि ल्याउनेछौँ। र विशेष गरी आज हामी यसरी भेला भएर जुन प्रकारले हामीले यहाँ मिटिङहरू गरिरहेका छौँ, यस मिटिङले भोलि दिनमा पक्कै न्याय पाउँछ भने तपाईँहरूलाई आश्वासन दिन्छौँ। र विशेष गरी आज हामी यसरी बलियो हुनुमा हाम्रो साङमा शाखाको भाइहरू सक्षम छन्। विनोबा ओझा, यसरी उमित राई, यसरी नै जति पनि हाम्रो भाइहरू छन् सबैजना सक्षम भएकोले गर्दाखेरि हामी साङमा शाखामा आज बलियो छौँ र अझै हामी बलियो भएर जानुपर्छ। र हामीले पनि साङमा शाखालाई अझै कठोर रूपले बलियो बनाउनको लागि हामी अझै कार्य गरिरहेका छौँ। र तपाईँहरूलाई एउटा कुरो म भन्न चाहन्छु, साङमा शाखामा पनि कतिवटा गाउँहरू अलिक कमजोर छ।
साङमा शाखाद्वारा यो आयोजित जुन चाहिँ एउटा यो भागोपाको हाम्रो मिटिङ थियो, शाखाद्वारा हामीले आयोजित गरेको थियौँ। यसमा हामी एकदमै आज सफल भएका छौँ र यहाँ जति पनि हामी भेला भएका छौँ, नारी शक्ति, युवा शक्ति है र शाखा प्रशाखाको सम्पूर्ण पदाधिकारीहरू यहाँ तपाईँहरूको पछाडि पनि हुनुहुन्छ र हामी आउँदो दिनमा पनि यसरी नै जमर्को कसेर हाम्रो नवल बम्जनज्यूलाई साथ दिएर अनित थापा ज्यूलाई विजय तुल्याउने हेतुले आज जुन चाहिँ हामीले सम्पर्क गरिकन यसरी एउटा आयोजना गरेका छौँ, यसमा एकदमै सफल भएको छौँ हामी। र आउँदो दिनमा पनि हामी यसरी फेरि आउँदो दिनमा यसरी नै मिडिया मार्फत नै तपाईँहरूसँग धेरै सम्पर्क गर्नेछौँ र हामीले यो आफ्नो जति पनि साङमामा जति पनि हाम्रो दुःखको कार्यहरू छ, दुःखको घडीहरू छ, यसलाई चाहिँ उद्धार गर्नको लागि हामी एकै भएर आज सम्पूर्ण साथ भइकन यो कार्यक्रमहरू गऱ्यौँ। एकदमै राम्रो भयो र आउँदो दिन पनि यसरी हुन्छ भन्ने हामीले सोचेको छौँ। र हामी जति पनि यो कार्यक्रम गर्छौँ मिडियातर्फ नै, मिडिया मार्फत नै हामी हरेक कुरो प्रचार प्रसार गरेको हुन्छौँ र आउँदो दिनमा पनि हामी यसरी नै गरेर अनित थापाज्यूलाई विजय गर्ने प्रण गर्दछौँ। धन्यवाद।
नमस्कार है। विशेष आजको यस मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साङमा शाखा मूल सचिवको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै आज विशेष रूपले हामीले जुन एउटा साङ्गठनिक एउटा सभाको आयोजना गऱ्यौँ र यो सभा आयोजना गर्नुको मूल उद्देश्य के थियो भनेदेखिलाई हामीले हाम्रा भातृ सङ्गठनहरू नारी शक्ति, युवा शक्ति साथै ट्रेड युनियन गठन गर्नु थियो, जो आज हामी यसमा सफल भयौँ। र यसको निम्ति म विशेष रूपले हाम्रा प्रशाखाका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन्छु कि उहाँहरूको सहयोगले नै आज हामी यसरी आजको हाम्रो सभालाई सफल बनाउन सक्षम बन्यौँ। धन्यवाद।